धरान एक चाहिँ धेरै फोहोर हो ठाउँ, किनभने मैले विभिन्न भिडियोहरू बनाएर पनि हालेको छु।
मैला त धेरै रहेछ यहाँ त है। ल हेर्नुहोस् त, यस्तो
तर आमूल धरानमा निकै परिवर्तन भएको छ। हामीले प्रयास गरेको भन्दा, हामीले सरसफाइ गरेको भन्दा, हामीले सोचेको भन्दा धेरै राम्रो परिणामहरू, फिडब्याकहरू आएको छ।
मन्दिर रहेछ, यो मन्दिरको अगाडि पनि यति बेला उहाँहरूले चाहिँ यसरी सरसफाइ काम गर्ने काम हुँदैछ साथीहरू।
हामीलाई सहयोग गरिदिनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ म यो धरानको सिंहदेवी चोकबाट चाहिँ यति बेला सरसफाइ अभियान आज सफाबार बिहानैदेखि सुरु भएको छ दर्शक महानुभाव। मामा नमस्कार, के छ यहाँ अहिले आउँदाखेरि फोहोर मैलाहरू कतिको छन्, सफाइ गर्नुपर्ने अवस्था के छ, के देख्नु
होइन, पहिलाभन्दा त धेरै सुधारिएको छ, धेरै राम्रो छ, सबैमा चेतना आएको छ होइन। अब यो बिस्तारै चेतना आउने कुरा हो। परिवर्तन भनेको चाहिँ 20औँ 30औँ वर्षदेखिको चाहिँ परिवर्तन, जुन खालको विकृति छ त्यसलाई सुधारेर मान्छेलाई पोजिटिभ सोच्नु, पोजिटिभ तरिकाले ल्याउनु भनेको त धेरै समय लाग्छ क्या। तपाईँको भर्खर अब 207-8 हप्ता भयो यहाँ काम गरेको, तर आमूल धरानमा निकै परिवर्तन भएको छ। हामीले प्रयास गरेको भन्दा, हामीले सरसफाइ गरेको भन्दा, हामीले सोचेको भन्दा धेरै राम्रो परिणामहरू, फिडब्याकहरू आएको छ। सम्पूर्ण धरानी जनता, उद्योग व्यापारी सम्पूर्णले एकदमै बुझिदिनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। अब
भनेपछि यो भन्दै हुनुहुन्छ कि हामीले गरेका यी अभियानकै कारणले गर्दा यो खालको परिवर्तन आइरहेको छन् भन्न सकिन्छ?
केही आएको छ हजुर, अत्यन्तै। गर्दै नगर्नु र हिँड्दै नहिँड्नु भन्दा केही गर्दा धेरै परिवर्तन हुन्छ, बसिरहनु भन्दा हिँड्दा धेरै परिवर्तन आउँछ नि त। त्यसो हुनाले गर्दाखेरि बिस्तारै भए पनि हिँड्यो भने पनि नि खरायोलाई पनि कछुवाले जितेको छ क्या होइन। त्यसो हुनाले गर्दा परिवर्तन भनेको त्यो चट्टै एउटा जादुको छडी जस्तो हुँदैन, बिस्तारै बिस्तारै मानसपटलमा, मान्छेको मनमा, मान्छेको हृदयमा यो सफा चाहिँ हामीले नै गर्नुपर्ने छ, हाम्रो दायित्व र कर्तव्य हो भन्ने बिस्तारै बोध हुँदै जान्छ। अनि बिस्तारै बिस्तारै उहाँहरूले पनि त्यसलाई परिवर्तनको रूपमा ल्याउँछ। जबसम्म परिवर्तन हुँदैन होइन, जबसम्म तपाईँको चाहिँ यो हामीले गरिरहेको काम चाहिँ छिमेकी देशले, भारत भयो, चाइना भयो, बङ्गलादेश, पाकिस्तानमा जब लागु हुँदैन तबसम्म हर्क बात हुँदैन। अहिले चाहिँ हामी हर्क पथमा छौँ, हर्क बातको मार्गमा कुदिरहेछौँ। हामी जति सक्दो हामीले यो गरेको क्रान्ति, गरेको अभियानहरूले चाहिँ अन्य देशहरूले अवलम्बन सुरु गर्न थाल्छ, तब हर्क बात हुन्छ। त्यसो हुनाले हामीले त्यो कुरा चाहिँ एकदमै यो अभियानहरूबाट हामीले हर्क पथबाट हर्क बातमा लानको लागि सम्पूर्ण धरान र धरान बाहिर रहनुहुने, देश र देश विदेशमा रहनुहुने सम्पूर्ण आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने मनका धनी अगुवा श्रमदाताहरूप्रति अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
जसरी तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ, सबै टोल वडामा त पुग्न सक्नुहुन्न होइन, के छ त नसके पनि यो तपाईँहरूको एउटा चेतनाको हिसाबले, शिक्षाको हिसाबले दिनुभएको हो कि अथवा हामीले गर्न सक्छौँ भन्ने हो त्यो?
हजुर, यो होइन प्रतिनिधिमूलक तरिकाले हो। हिजो सुरुमा पटक्कै थिएन, हामी मात्रै भेला भएर गर्दैथ्यौँ। अहिले चाहिँ 10-15% भए पनि मान्छेहरू निक्लेर गर्न थालेका छन्। त्यति पनि निक्लिन ननिक्ले पनि उहाँले गरेको वेस्टेज फोहोर मैलाहरूलाई एक ठाउँमा राखेर सहयोग गरिरहनु भएको छ होइन। त्यसो हुनाले गर्दाखेरि परिवर्तन आएको छ, आउँदैछ। हस्, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्थ्यो पूर्व वडा अध्यक्ष, अहिले 84को चाहिँ नि
उहाँ 20बाट आइरहनु भएको।
उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ घोषणा भइसक्नु भएको छ भने यति बेला सर नमस्कार। नमस्कार हजुर।
नमस्कार।
ओहो, यो फोहोर मैला अरूको घर अगाडि आएर चाहिँ टिप्नु पर्ने यो कस्तो है यो?
खै हो एउटा त्यही त हो, त्यही त यो आफ्नो घर अगाडिको त आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो सरसफाइ गरियो भने त यस्तो अब आएर घरमा के अर्काको अगाडि घरमा यो
यो तपाईँहरूले आफ्नो घर अगाडि हामीले यसरी सफा गर्नुपर्छ भनेर एउटा सचेतना पनि हो यो।
हो हजुर, त्यही सचेतनाकै लागि हो हामीले यो सरसफाइमा अब
हो, सधैँ आएर तपाईँहरूले अर्काको घर अगाडि त टिप्न सक्नु त हुन्न।
हुन अब सकिँदैन नि सधैँभरि, तर पनि एउटा सचेतना हामीले अब चलाएको जगाएको हो।
तर यसमा अब कतिले बुझिदिनुहुन्छ, कतिले बुझिदिनुहुन्न। अब बुझेर पनि कतिले अब बुझेर बुझ पचाउने पनि छन्। अब के गर्ने हजुर, अब म चाहिँ अब त्यही भन्न चाहन्छु।
है।
तर खै यसरी आफ्नो घर अगाडिको आफैले नै सरसफाइ गरियो भने यसो अब दुःख पाइँदैन होला। एउटा कस्तो भने यो भनेको आफैले जान्ने कुरो हो नि त सरसफाइ भनेको। त्यो भएर म चाहिँ त्यही भन्न चाहन्छु, अरू त के भन्छु र।
हो, हजुरको शुभ नाम?
यो अभियान चलाएको हामीले धेरै नै भइसक्यो। हामीले मेरो मित्र राई हो हजुर।
हस्, हजुरको शुभ नाम? मित्र राई है, धरान 20बाट हुनुहुन्छ उहाँ। साथीहरू हेर्नुहोस् त कहाँ कहाँबाट आउनुहुन्छ हेर्नुहोस् है। दर्शकवृन्द, यो समाजलाई परिवर्तन गर्नको लागि, स्वच्छ राख्नको लागि अनि यो समाजलाई चाहिँ नि भ्रष्टाचार मुक्त राख्नको लागि, व्यथिति मुक्त राख्नको लागि चाहिँ नि हरेक तौर तरिकाबाट चाहिँ उहाँहरू चाहिँ यति बेला लागिराख्नु भएको छ होइन। उहाँहरूप्रति हार्दिक हार्दिक सलाम पनि गर्न चाहन्छु होइन। सयौँ कामहरूलाई चाहिँ उहाँहरूले थाती राखेर चाहिँ नि यसरी चाहिँ उहाँहरूले समाजलाई सुधार गर्नको निमित्त चाहिँ उहाँहरू अनवरत रूपमा लागिराख्नु भएको छ। र तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला सडकको दायाँ र बायाँ यसरी श्रमदाता ज्यूहरूले चाहिँ यति बेला यसरी चाहिँ नि धमाधम यति बेला चाहिँ नि सरसफाइ गर्ने काम गरिराख्नु भएको छ। यसरी हामी यहाँ देख्न सक्छौँ यो घर अगाडि यस्तो जङ्गल छ यार, यो घर अगाडि यस्तो जङ्गल छ हेर्नुहोस् है। यो घर अगाडि यस्तो फोहोर छ, आम्मामा। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यति बेला यो धरान 1 को यो सिंहदेवीदेखि यो पुरानो बजार लाइन तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति मैला रहेछ कि यति मैला छ है। होइन, मैला त धेरै रहेछ यहाँ त है। ल हेर्नुहोस् त यस्तो मैलाहरू, यस्तो मैलाहरू उहाँहरूले चाहिँ टिपिराख्नु भएको छ, छोइराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। उहाँहरूको विशेष गरेर चाहिँ नि यो सबै मैलाहरू चाहिँ नि टिपेर साध्य त हुँदैन, तर पनि समाजमा टोल टोलमा चाहिँ नि हामी जति पनि चाहिँ उहाँहरूलाई चाहिँ एउटा आफ्नो टोल आफै सफा गर्नुपर्छ, आफ्नो टोललाई चाहिँ आफै सफा राख्नुपर्छ भन्ने एउटा अभियान उहाँहरूले चाहिँ नि सिकाइराख्नु भएको छ, त्यो सबक सिकाइराख्नु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् है यहाँ 4 नम्बर वडाका पूर्व वडाध्यक्ष र आगामी 84 को चाहिँ प्रत्याशी उम्मेदवार मेयरमा उहाँ हुनुहुन्छ हाम्रो धनबहादुर राई। यसरी उहाँ चाहिँ नि यति बेला चाहिँ नि यो फोहोर मैला टिप्ने काम यति बेला यहाँ उहाँहरूकै घर अगाडि आएर चाहिँ सफा गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल दर्शकवृन्द, यति बेला हामी चाहिँ धरान 1 को वडा नम्बर 1 को यो पुरानो बजारमा छौँ। यो पृथ्वीपथ भनेर भन्छ यसलाई चाहिँ। यो स्थानमा यति बेला चाहिँ आज श्रम संस्कृति पार्टी नगर समितिले चाहिँ यति बेला चाहिँ सरसफाइ गर्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। ओहो, धन्दाई पनि आइसक्नु भएछ त। ल हो, ल ल है, ल है, ल है, ल यति बेला हेर्नुहोस् है साथीहरू, बिहानैदेखि चाहिँ नि यसरी लागिराख्नु भएको छ। हेर्नुहोस् साथीहरू, तपाईँले यो घर अगाडि पुरै जङ्गलै भइसकेको रहेछ नि त नि, बाफ्रे बाफ्रे। ल हेर्नुहोस् है, धरान जस्तो यति राम्रो सहरमा चाहिँ नि यति बेला यहाँ यति मैला हुनु भनेको त होइन सर। यो यसो हेर्दाखेरि त यहाँ त मैला पनि देखिन्छ, सफा पनि देखिन्छ, के छ
नमस्कार सर, नमस्कार। यो यस्तो छ, अब घर अगाडि अब यो अब यहाँ खाली जग्गा, यो उता खाली रहेछ, पछाडि यहाँ बारिएको रहेछ। अब यस्तो हुँदै चाहिँ अलिक फोहोर मैला देखिरहेछ, तर बाटोमा चाहिँ सफाइ छ यतिको, त्यति साह्रो फोहोर मैला चाहिँ छैन।
हो?
हजुर
अब तपाईँहरू प्रत्येक टोलतिर यसरी गइराख्दाखेरि अरूको घर अगाडि तपाईँहरूले सफा गर्नुहुन्छ मानौ होइन,
हजुर।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ उहाँहरूको चाहिँ? हामी नै गरिहाल्छ, तपाईँहरू किन आउनुभएको भन्ने जस्ता त्यस्ता अभिव्यक्तिहरू पनि हुन्छन् कि हुँदैनन्?
त्यस्तो अभिव्यक्तिहरू हुन्छ ठाउँ ठाउँ, तर के हुन्छ भने गरिहालेको चाहिँ देखिएन। फेरि प्रतिक्रिया चाहिँ देखियो, तर हामी गरिहाल्छौँ नि भन्ने गरिहाल्छौँ गरिहाल्छौँ भन्दै रहिरहेको देखियो। तर विशेष गरी चाहिँ गर्नै पर्छ के, किनभने
कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्छ त्यस्तो कहिलेकाहीँ भनौँ न अचानक?
होइन, अब हामी गर्ने थियौँ अथवा हामी गर्ने योजना बनाइराखेको थियौँ, अब तपाईँहरू आउनुभयो सहयोग गर्नुभयो भन्ने कुराहरू त धेरै अब आइरहेकै छ। र अब हामीले चाहिँ एउटा सन्देश दिन मात्रै चाहेको हो, हामीले सबै ठाउँ सकिँदैन, तर यो मिडिया मार्फत हेरेर सबैले आफ्नो ठाउँ गर्नु सरसफाइ राख्नुपर्छ भन्ने सन्देश जाओस् भनेर हामीले हरेक हप्ता बिहिबार चाहिँ सफा बार भनेर माननीय हर्कराज राई हर्क साम्पाङज्यूले नगर प्रमुख हुँदाखेरि सुरुको अवस्थादेखि चलाउनु भएको अभियानलाई हामीले निरन्तर दिएर यहाँसम्म आइपुगेका छौँ र यो निरन्तर रहोस् पनि भन्न चाहन्छु। हामी पश्चात पनि हामी रहन्जेल त हामी गरिहाल्छौँ होइन, र हामीले मात्रै गरेर हुँदैन, 77वटै जिल्लाबाट 77वटै नगरबाट निस्किनुपर्छ, सबै सरसफाइ अभियानमा जोडिनुपर्छ भन्न चाहन्छु विशेष गरी।
अब यहाँ जनसहभागिताको आधारले यसो हेर्ने हो भने अलिक कम जस्तो पनि देखिन्छ नि त।
हो, कम अब यस्तो हुन्छ, सधैँ सधैँ यो एक समय एकैनासको हुँदैन, कहिले घटी कहिले बढी हुन्छ। तर अब अभियान पनि धेरै पनि भयो, कहिले अब फेरि यस्तो हुन्छ, जुन एरियामा अब अलिक बढी श्रमदाताहरू हिँड्नुहुन्छ जोडिनुहुन्छ त्यो एरियामा धेरै भइहालिन्छ होइन, अलिक टाढो पऱ्यो भने कम हुन्छ र यो एरियामा अलिक कम कम हुनुहुन्छ अब श्रमदानमा हिँड्नुहुने, किनभने यो भनेको व्यापारी क्षेत्र पऱ्यो, व्यापारी क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ श्रमदानमा हिँड्नुहुन्न। उहाँहरूले जति सरसहयोग गर्नुभयो नि अभियानमा हिँड्ने चाहिँ कम हुनुभएकोले गर्दा यो कम देखिएको हो, यो निश्चित नै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग धरानको श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठ यति बेला हामीसँग हुनुहुन्थ्यो।
हस्।
उहाँसँग जोडिएर थोरै कुराकानी हामीले गऱ्यौँ साथीहरू है। यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ अरूको घर अगाडि आएर चाहिँ यति सफा चिटिक्क बनाइसक्नु भएको छ। हेर्नुहोस् है, अघि आउँदा कस्तो थियो र अहिले आउँदा कस्तो छ। र तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला सडकको दायाँ र बायाँ यसरी श्रमदाता ज्यूहरूले चाहिँ यति बेला यसरी चाहिँ नि धमाधम यति बेला चाहिँ नि सरसफाइ गर्ने काम गरिराख्नु भएको छ। यसरी हामी यहाँ देख्न सक्छौँ यो घर अगाडि यस्तो जङ्गल छ यार, यो घर अगाडि यस्तो जङ्गल छ हेर्नुहोस् है, यो घर अगाडि यस्तो फोहोर छ आम्मामा। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यति बेला यो धरान 1को यो सिंहदेवीदेखि यो पुरानो बजार लाइन तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति मैला रहेछ कि यति मैला छ है, होइन मैला त धेरै रहेछ यहाँ त है। ल हेर्नुहोस् त यस्तो मैलाहरू उहाँहरूले चाहिँ टिपिराख्नु भएको छ, छोइराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। उहाँहरूको विशेष गरेर चाहिँ नि यो सबै मैलाहरू चाहिँ नि टिपेर साध्य त हुँदैन, तर पनि समाजमा टोल टोलमा चाहिँ नि हामी जति पनि चाहिँ उहाँहरूलाई चाहिँ एउटा आफ्नो टोल आफै सफा गर्नुपर्छ, आफ्नो टोललाई चाहिँ आफै सफा राख्नुपर्छ भन्ने एउटा अभियान उहाँहरूले चाहिँ नि सिकाइराख्नु भएको छ, त्यो सबक सिकाइराख्नु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् है, यहाँ 4 नम्बर वडाका पूर्व वडाध्यक्ष र आगामी 84को चाहिँ प्रत्याशी उम्मेदवार मेयरमा उहाँ हुनुहुन्छ हाम्रो धनबहादुर राई। यसरी उहाँ चाहिँ नि यति बेला चाहिँ नि यो फोहोर मैला टिप्ने काम यति बेला यहाँ उहाँहरूकै घर अगाडि आएर चाहिँ सफा गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल दर्शकवृन्द, यति बेला हामी चाहिँ धरान 1को वडा नम्बर 1को यो पुरानो बजारमा छौँ। यो पृथ्वीपथ भनेर भन्छ यसलाई चाहिँ। यो स्थानमा यति बेला चाहिँ आज श्रम संस्कृति पार्टी नगर समितिले चाहिँ यति बेला चाहिँ सरसफाइ गर्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। ओहो, धन्दाई पनि आइसक्नु भएछ त।
ल हो, ल ल है, ल है, ल है, ल। यति बेला हेर्नुहोस् है साथीहरू, बिहानैदेखि चाहिँ नि यसरी लागिराख्नु भएको छ। ल साथीहरू, यति बेला यो तार पनि लथालिङ्ग अवस्थामा रहेछ है। यो सवारी साधनहरू चाहिँ अल्झिएर चाहिँ नि दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यसरी यो तारहरूलाई लथालिङ्ग अवस्थामा राखिएको रहेछ। दाजु नमस्कार।
हजुर, धन्यवाद यहाँलाई।
हजुर हजुर, आज सिंहदेवी चोकबाट कृषि बजारसम्म तपाईँहरूको यो सरसफाइ अभियान छ, यहाँ हामी सकिएला, त्यहाँसम्म पुग्न सकिएला आज?
हजुर, कृषि बजारसम्म। हजुर, अनि सकिन्छ। हामीले अब डिटेलली अब सरसफाइ गर्दैनौँ। आज मोटामोटी हामी यो प्लास्टिकका कागजहरू र यो जस्तो बाहिर फोहोर देखिने ती कुराहरू मात्रै हामीले आज त्यो ड्रेन सधैँ जस्तो क्लियर जस्तो वडामा हामीले गर्छौँ त्यसरी क्लियर हामी गर्ने सम्भव छैन। हामीले गरेको काम, हामीले गरेको अभ्यासले के हुँदैछ भन्ने कुरा मात्रै हो। हामीले यो सन्देश दिन खोजेको, हामीले धरानभर सबै कुरा सफा गरेर क्लियर गर्छौँ भन्ने होइन। हामीले जो एउटा सन्देशमूलक कार्यक्रम राखेका छौँ, हाम्रो धरान राम्रो धरान, सुन्दर धरान, सफा धरान बनाउनलाई तपाईँ हामी सबैको सहयोग बराबर छ। तपाईँ हामी सबैले बराबर हाम्रो जिम्मेवारी छ। हामी सबैको धरान भएको कारणले गर्दा हामी सबैले सफा गर्नुपर्छ, सुन्दर राख्नुपर्छ भन्ने हामी मूल नाराको साथमा अगाडि बढेका छौँ। त्यस कारणले गर्दा पनि सम्पूर्ण नगरवासी, हरेक वडावासीहरू आफ्नो वडामा, आफ्नो घर आसपासमा, आफ्नो पसलको अगाडि सधैँ सफा राखेर हामीलाई सहयोग गरिदिनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामीले गरेको यो अभियानले धेरै धरानमा चेन्जहरू लिएको छ। हामीले थुप्रै अभियानहरू चलाइरहेका छौँ, तर ती अभियानले थुप्रै सकारात्मक रिजल्टहरू पाइरहेका छौँ। त्यस कारणले गर्दा यो कुरामा तपाईँ सम्पूर्ण नगरवासी अझ जोडिएर, अझ काँधमा काँध, हातमा हात मिलाएर अघि बढ्नको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो नगर अध्यक्ष दिनेश बान्तबदाई, उहाँसँग थोरै जोडिएर कुराकानी गऱ्यौँ भनेदेखि यति बेला उहाँहरूले सिंहदेवी चोकबाट चाहिँ कृषि बजारसम्मको सरसफाइ अभियान उहाँहरूले चलाइराख्नु भएको छ भनेदेखि यति बेला निकै माथिसम्म आइसकेका छौँ हामी। लगभग लगभग अब पृथ्वी चोक पुग्न आँटेका छौँ। निरन्तर दायाँ र बायाँ थुप्रै श्रमदाता यसरी चाहिँ नि उहाँहरू हुनुहुन्छ र दायाँ र बायाँ जति पनि फोहोर मैलाहरू छन् उहाँहरूको घर अगाडि यो सडकमा पेटीमा छन् ती सबै उहाँहरूले चाहिँ यति बेला चाहिँ उठाउने काम, सफा गर्ने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी। ल हेर्नुहोस् है यसरी। ल दाजु नमस्कार, ए आइपुग्नु भयो।
हजुर।
अब यो अभियानहरू प्रत्येक बिहिबार चलिरहन्छन् होइन, यो अभियानको इफेक्टेड कतिको छ, तपाईँले यो कतिको बुझ्नु भएको छ?
हो हो। अब मैले चाहिँ यो इफेक्टेड भन्दा पनि यो चाहिँ राम्रो काम हो। यसरी समाजमा सबै मिलेर काम गर्नुपर्छ भन्ने हो। यसले चाहिँ एउटा राम्रो सभ्यताको सुरुवात गरेको छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ सरसफाइ सबैले मिलेर गर्नुपर्छ, हामीले सरकारको आश मात्रै गर्नु हुँदैन भन्ने एउटा सन्देश दिएको छ।
हजुर हजुर। परिवर्तनको हिसाबले चाहिँ अब त्यो सन्देश त छ, त्यो सन्देशले परिवर्तन पनि आउनुपर्छ होला होइन, परिवर्तन चाहिँ छ कि छैन?
परिवर्तन यही हो। यो जस्तै अब धरानमा 4 वर्षदेखि निरन्तर काम भइरहेको छ, यो एउटा ठुलो परिवर्तन हो होइन। सामान्य झारू उडेको, झारू खेलेको देख्दै होला, सामान्य काम गरेको देख्दै होला, तर यसले चाहिँ ठुलो परिवर्तनको एउटा सुरुवात गरेको छ। ठुलो परिवर्तन हो यो।
आजको दिनमा देशैभर नगर्दाखेरि पनि एउटा सरसफाइ अभियान श्रम संस्कृतिले गरिराखेका देख्छौँ होइन, एक किसिमको उभार आइराखेको छ भन्न सकिन्छ अहिले।
हो। अहिले यो एक किसिमको कार्यले गर्दा देशैभर एउटा उमङ्ग छाएको छ। साँच्चै नै अब जनताहरू सचेत भए, अब भ्रष्टहरूको पछाडि लाग्ने छैनन् भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल यति बेला राजेश खेमदुङ उहाँसँग पनि थोरै हामीले जोडिएर कुराकानी गऱ्यौँ भने साथीहरू यति बेला हेर्दा हेर्दै दायाँ र बायाँको यो सडकलाई निकै नै चिल्लो बनाइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ आहा, ल यति धेरै फोहोरहरू रहेछन् है यहाँ। फोहोर चाहिँ नि यति बेला उहाँहरूले चाहिँ यसरी घिन नमानिकन चाहिँ नि यो चन्द्रेश्वर शिव पञ्चायतनम मन्दिर रहेछ। यो मन्दिरको अगाडि पनि यति बेला उहाँहरूले चाहिँ यसरी सरसफाइ काम गर्ने काम हुँदैछ साथीहरू। मन्दिरको अगाडि हामीले कमसेकम सफा गर्न त सक्छौँ नि होइन, किनभने हामी भक्तजनहरूले होइन। हेर्नुहोस् त यस्तो छ है साथीहरू, मन्दिरको अगाडि उहाँहरूले व्यापक रूपमा चाहिँ यति बेला सरसफाइ गर्ने काम गरिराख्नु भएको छ। यो पवित्र मन्दिरमा चाहिँ यति बेला उहाँहरूको सरसफाइ हामी देख्न सक्छौँ। ल ल यस बेला यो मन्दिर अगाडि छौँ। आज सरसफाइ कार्यक्रम तपाईँहरूको छ होइन, के छ यहाँ, कतिको सुधारक छ, परिवर्तन कतिको छ, मैला कतिको छ यहाँ?
सबैलाई पहिला त नमस्ते र यो देशको चौथो अङ्ग तपाईँ मिडियालाई पनि मेरो तर्फबाट र श्रमदाताको तर्फबाट धन्यवाद। यो मिडियाले मार्फत तपाईँले देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय प्रचार गरिदिनु भएकोमा। यो सरसफाइ अभियान भनेको चाहिँ एउटा सरसफाइ राख्नु र हामीले आज देशव्यापी रूपमा धरानको गल्ली गल्ली आज भनेको चाहिँ सरसफाइ बार भनेर तोकिएको छ हाम्रो माननीय हर्क साम्पाङ श्रमपिताले। सरसफाइ बार भनेको चाहिँ बिहिबारको चाहिँ प्रत्येक धरानको गल्ली गल्ली, नाला नाला, पेटी पेटी हामी सरसफाइ गरेर आज चाहिँ धरान 1 सिंहदेवीदेखि लिएर कृषि बजारको पुलसम्म हामी सरसफाइ गर्न गइरहेको छौँ। र धरान 1 चाहिँ धेरै फोहोर हो ठाउँ, किनभने मैले विभिन्न भिडियोहरू बनाएर पनि हालेको छु। यहाँ सचेत हुनुभएको छैन यहाँको नागरिक। म यही मार्फत चाहिँ के भन्न चाहन्छु भने धरान 1का आमा बुवा, दाजुभाइ, दिदीबहिनी अथवा भाँडामा बस्ने साथीभाइहरू सबैलाई चाहिँ तपाईँहरू पनि सचेत हुनुहोस् क्या। तपाईँहरूले गरेको फोहोर मैला यहाँनिर चाहिँ कति बजे भने बेलुका 5 बजे, 4:30 बजे, 5 बजे ल्याएर फाल्ने गरेको छ र धेरै फोहोर पनि छ 1 नम्बर वार्ड। यो भनेको चाहिँ मेन बजार हो र धरान 1का जनता अथवा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई चाहिँ फोहोर मैलाहरू चाहिँ व्यवस्थापन गरिदिनुहोस्। नगरपालिकाको ट्र्याक्टर आउँछ, ट्र्याक्टरमा राखिदिनुहोस्। र हामीहरू जसरी आज 1 नम्बर वार्डमा सरसफाइमा लागेको छौँ, यो सरसफाइ भनेको चाहिँ नयाँ जीवन पाउनु हो। कुनै पार्टी, कुनै जाति, कुनै धर्म होइन, यो चाहिँ धर्मबाट माथि उठेर चाहिँ एउटा श्रमदान र एउटा सरसफाइ अभियान हो र यो सम्झिनु होला है भन्दै म यो मेरो दुई शब्दै टुङ्गाउँदैछु। जय देश।
हस्, नवीन सर हुनुहुन्छ, उहाँ चाहिँ प्रदेशको सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ।
म प्रदेश सदस्य।
उहाँले भनिसक्नु भएको छ हामी सबैजना आफ्नो ठाउँबाट आफ्नो ठाउँलाई चाहिँ नि सुन्दर बनाउनको लागि जुट्नु पर्यो भन्ने खालको कुरा उहाँले सन्देश पनि यति बेला छर्नु भएको छ साथीहरू है त।
आज मिति 2000।
ल यसरी घर अगाडि नै रहेका जति पनि फोहोरहरू छन् ती फोहोरहरूलाई चाहिँ यसरी सफा गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। कमसेकम आफ्नो घर अगाडि हामी आफैले सफा गर्नुपर्छ भन्ने एउटा सन्देश पनि उहाँहरूले चाहिँ नि यति बेला दिनु भइरहेको छ। तपाईँहरूले यो पनि बुझ्नु पर्यो कि हाम्रा घर अगाडि चाहिँ नि फोहोर मैला गर्नु हुँदैन। हाम्रो घरभन्दा अगाडि हेर्दाखेरि अत्यन्तै नराम्रो देखिने जे चिजहरू छन् ती चिजहरूलाई चाहिँ हामीले चाहिँ राख्नु हुँदैन, फाल्नु हुँदैन, सफा राख्नुपर्छ भन्ने एउटा सन्देश हो है साथीहरू यो।
माटो जय देश,
हजुर,
भगवान रक्षा गर्नुहोस्। भगवानले होइन, सबैजना मिलेर देश बनाऊ।
हजुर हजुर,
हामी एकजनाले मात्रै गरेर हुँदैन, सबैजना मिल्नुपर्छ।
हुँदैन।
सबैजना मिल्यो भनेदेखि, एकजुट भयो भने देश बन्छ होइन।
हो, के छ बन्छ सबैजना मिलियो भने
ल बन्छ, बनाउनु पर्छ। अब बनाउनु पर्यो, हामी सबैजना मिलेर बनाउनु पर्छ, बन्छ, सम्भव।
सम्भव छ त्यो,
यो त स्योर हो नि, ठोक्केरै ठोक्केरै हो यो त।
ठोकेरै हो है। सबैजना हामी मिल्यौँ भनेदेखि सम्भव छ
हामी सबैजना मिल्नु चाहिँ मिल्नुपर्छ, तर कसैले खुट्टा तान्यो भनेर त्यो पछाडि हट्नु हुँदैन, झन् अगाडि बढ्नु सक्नुपर्छ क्या।
है।
आफू अगाडि बढ्दै जानुपर्छ। भगवान्ले पनि भन्नुहुन्छ अरे नि, त्यो चिताएर एक दिन त पुऱ्याइदिन्छु भन्नुहुन्छ अरे। त्यही भएर हामी पनि जति मान्छेले हामीलाई पेल्छ, तल झार्नु खोज्छ, हामी झन् त्यो माथि जय माटो जय देश भन्दै हिँड्दै गर्छौँ।
ल हेर्नुहोस् है साथीहरू, यतिको एनर्जी, यतिको चाहिँ नि जोस जाँगर चाहिँ पक्कै पनि हुनुपर्छ साथीहरू। ल हेर्नुहोस् है, आमा, ल हेर्नुहोस् त यो घर अगाडि कति चाहिँ मैला रहेछ।